लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले सिपमूलक तालिमले महिलाहरूमा आत्मविश्वास अभिवृद्धि गर्नुका साथै उनीहरूलाई उद्यमशील बनाउने विश्वास व्यक्त गरेका छन्। लमही नगरपालिका वडा नम्बर 1 द्वारा आयोजित कटाई सिलाइ तथा गिफ्ट बनाउने तालिमको आइतबार उद्घाटन गर्दै प्रमुख चौधरीले सिप सिकाइले महिलालाई आत्मनिर्भर बनाउने र उद्यम गर्न प्रेरित गर्ने बताए। तालिम उद्घाटन समारोहमा वडा अध्यक्ष दामोदर पौडेलले यो कार्यक्रम गृहिणी महिलालाई स्वरोजगार र उद्यमीतर्फ उन्मुख गराउने विश्वास व्यक्त गरे। उनले तालिमपछि महिलाहरूले लुगा सिलाउने, सजावट सामग्री बनाउने र गिफ्ट आइटम उत्पादन गरी बजारमा बिक्री गर्न सक्ने क्षमता प्राप्त गर्ने उल्लेख गरे। कार्यक्रम लमही नगरपालिका 1 का वडा अध्यक्ष दामोदर पौडेलको अध्यक्षता तथा लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा कार्यपालिका सदस्य किरण चौधरीले स्वागत मन्तव्य राखेकी थिइन् भने वडा सचिव बिन्तीराम चौधरीले सञ्चालन गरेका थिए। तालिमको प्रशिक्षकमा रूपा रोका रहेकी छन्। बंगलाचुली गाउँपालिकामा स्थानीय मौरी प्रवर्धन तालिम सुरु भएको छ। बंगलाचुली गाउँपालिका कार्यालयको आयोजनामा सञ्चालन भएको उक्त कार्यक्रम जेठ 13 गतेसम्म चल्नेछ। तालिम बंगलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगरको अध्यक्षतामा सुरु भएको हो। सो अवसरमा बोल्दै बंगलाचुली गाउँपालिका अध्यक्ष तुलसीराम पुन मगरले बंगलाचुलीका नागरिकहरूलाई आत्मनिर्भर बनाउन सिपमूलक तालिम प्रदान गर्न थालिएको बताउनुभयो। सिप सिकेर नागरिकलाई आत्मनिर्भर बनाउने बंगलाचुली गाउँपालिकाको उद्देश्य रहेको बताउनुभयो। हरेक नागरिकलाई आर्थिक रूपमा सफल र सक्षम बनाउनको लागि उनीहरूमा क्षमता र सिप भएमा आर्थिक आर्जन गर्न सहज हुने अध्यक्ष पुनले बताउनुभयो। कार्यक्रममा बंगलाचुली गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद आचार्य, बंगलाचुली गाउँपालिका कृषि शाखा प्रमुख ज्ञानराज कडेल, प्रशिक्षक शरद पौडेल लगायतले बोल्नुभएको थियो। कार्यक्रममा माहुरी पालन सम्बन्धी विज्ञहरूबाट मौरी पालन सम्बन्धी व्यवहारिक ज्ञान, व्यवस्थापन विधि र रोगको पहिचान तथा नियन्त्रणका उपायहरूबारे जानकारी दिइनेछ। कार्यक्रमको सहजीकरण कृषि शाखाका प्राविधिक अस्मिता तिमिल सिन्हाले गर्नुभएको थियो। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 जितवापुर गाउँमा पेस्तोलसहित दुई युवा पक्राउ परेका छन्। गैराती दुई समूहबीच भएको झडपमा पेस्तोल समेत भेटिएको इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रहरी निरीक्षक दीपक मगराथीले बताए। घटना एकजना युवा घाइते भएका छन्। नियन्त्रणमा लिएका युवालाई इलाका प्रहरी कार्यालय लुम्बिनीमा राखिएको छ। घाइते युवाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। सल्यानबाट तुलसीपुरतर्फ आउँदै गरेको जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। दुर्घटनामा परेर घाइते भएका 9 जना मध्ये 6 जनालाई थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएको प्रहरीले जनाएको छ। घाइते 6 जनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यस्तै कपुरकोट गाउँपालिका 5 का 45 वर्षका चन्द्रकला महतारा, 18 वर्षका पुष्पा महतारा र 8 वर्षका रोशनी महतारालाई उपचारको लागि नेपालगञ्ज रेफर गरिएको प्रहरीले जनाएको छ। सल्यानबाट तुलसीपुरतर्फ आउँदै गरेकै लु 1 ज 1637 नम्बरको जीप आज दिउँसो करिब 1 बजेतिर कपुरकोट गाउँपालिका 3 लामीडाँडामा दुर्घटना भएको है। गाडी अनियन्त्रित भई सडकबाट करिब 4 मिटर तल खसेको प्रहरीको जनाएको छ। गाडी चालक कपुरकोट गाउँपालिका 5 रिमका 37 वर्षका ज्ञान बहादुर महतारालाई प्रहरीले नियन्त्रणमा लिएको छ। ब्युरोबाट खटी आएको असै हुँ भन्दै ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 5 शिवनगर बस्ने 26 वर्षीय निराजन थापा पक्राउ परेका हुन्। धनगढी उपमहानगरपालिका 4 बस पार्कस्थित धामी होटेलका सञ्चालकलाई विगत 2-3 दिनदेखि पटक पटक ब्युरोबाट खटी आएको असै भन्दै रकम मागेको भन्ने सूचनाको आधारमा अस्थायी प्रहरी पोस्ट बस पार्कबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न थापालाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। बर्दियाको गुलेरिया राजापुर हुलाकी सडक खण्डमा पर्ने मधुवन नगरपालिकामा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। एकजना घाइते भएको प्रहरीले जनाएको छ।
भे 6 प 541 नम्बरको मोटरसाइकल र भे 13 प 2669 नम्बरको मोटरसाइकल मधुवन नगरपालिका 8 लालसिंह चोक नजिक गएराती आपसमा ठोक्किँदा दुईजनाको ज्यान गएको हो। दुर्घटनामा मोटरसाइकलका चालक मधुवन नगरपालिका 8 का 32 वर्षीय टंकबहादुर बिसी र अर्का मोटरसाइकल चालक गुलरिया नगरपालिका 2 का 28 वर्षीय देवानन्द यादवको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी चक्रडम्बर पालले जानकारी दिनुभयो। गम्भीर घाइते अनुपम यादवलाई थप उपचारका लागि राति नै नेपालगञ्ज लगिएको छ। देशभित्र बेलाबखत अघोषित लोड सेडिङ भइरहेको भन्ने गुनासोमाझ नेपाल विद्युत प्राधिकरणले आउँदो असारदेखि बांगलादेशलाई बिजुली निर्यात गर्ने तयारी गरिराखेको अधिकारीहरूले बताएका छन्। प्राधिकरणका अधिकारीहरूले केही दिनयता पानी पर्ने क्रम बढेसँगै यो सिजनको बिजुली निर्यात सुरु भएको बताएका छन्। शनिबारदेखि रातको समयमा भारततर्फ दैनिक 150देखि 200 मेगावाटसम्म निर्यात गर्न थालिएको तथ्याङ्क छ। उत्पादन बढेसँगै रातको समयमा बिजुली खेर जाने जोखिम हुने भएकाले असार 1 गतेदेखि बांगलादेशमा विद्युत निर्यात गर्न लागि प्राधिकरणका प्रवक्ता राजन ढकालले बताउनुभयो। हिउँदमा भने नेपालले भारतसँग बिजुली किन्दै आएको छ। प्राधिकरणका अधिकारीहरू अहिले पनि दिनमा भारतबाट दिनहुँ 400 मेगावाटसम्म विद्युत आपूर्ति भइराखेको बताउँछन्। आज विश्व थाइराइड दिवस नेपालमा पनि चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मे 25 तारिकमा विश्वभर यो दिवस मनाउने गरिन्छ। थाइराइड समस्यामा रोकथाम र समयमै पहिचान भन्ने नाराका साथ दिवस मनाउन लागि हो। हर्मोन ग्रन्थीबाट हुने थाइराइडबाट नेपालमा कुल जनसङ्ख्यामध्ये झन्डै 12% पीडित रहेको अनुमान छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा थाइराइड 9 जना महिलालाई हुँदा 1 जना पुरुषलाई हुने गरेको छ। डाक्टरका अनुसार 50% मानिसलाई थाइराइड भए पनि लक्षण पत्ता लाग्दैन, तर पुरुषको तुलनामा महिलालाई बढी हुने गरेको छ। थाइराइड रोग विशेषज्ञ डा भोजराज अधिकारीले पुरुषभन्दा महिलामा 10 गुणा बढी थाइराइड देखिने गरेको जानकारी दिनुभयो। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा थाइराइडबाट पीडित बिरामी 30 करोडको हाराहारीमा पुगेका छन्। बंगालको खाडीबाट आएको हावाको बहावले बोकेर ल्याएको मौसमी प्रभावबाट बन्ने मनसुन सामान्यत मे 31 वा जुन 1 जेठ 17 वा 18 मा केरला आइपुग्छ र जुन 13 जेठ 30 भित्र नेपाल प्रवेश गर्छ। तर भारतको मौसम विभागका अनुसार दक्षिणी केरला राज्यमा सरदर एक साता अगावै शनिबार मनसुन भित्रियो। भारतमा औसत समयभन्दा अगावै मनसुन प्रवेश गरिसकेकाले नेपालमा पनि चाँडै मनसुन सुरु हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आकलन गरेको छ। 20 लाख नागरिक प्रभावित हुन सक्ने 5 दिन अघि जल तथा मौसम विभागले राष्ट्रिय मनसुन फोरम 2082 कार्यक्रममा सार्वजनिक गरेको थियो। मनसुन ऋतुको हावापानी प्रक्षेपण अनुसार यस वर्ष नेपालमा औसतभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण छ। आन्तरिक राजस्व विभागले लगातार 6 महिनासम्म कर विवरण नबुझाउने 95,000 भन्दा धेरै करदाताको मूल्य अभिवृद्धि कर भ्याट दर्ता एकसाथ निलम्बन गरेको छ। विभागले आज दर्ता निलम्बनमा परेका 95,349 जना करदाताको नाम वेबसाइट मार्फत सार्वजनिक गरेको हो। यस सम्बन्धी सूचना भने विभागले हिजै गोरखापत्र दैनिकमा प्रकाशन गरिसकेको थियो। सूचनामा आफ्नो व्यवसाय दर्ता रहेको आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालयमा सम्पर्क राखी कारोबार नियमित गर्न भनिएको छ। दर्ता निलम्बन गर्नु अघि विभागले उनीहरूलाई 15 दिने अल्टिमेटम दिएको थियो। दर्ता निलम्बन भएका करदाताले कर विवरण पेश गरी कारोबार नियमित गरेपछि निलम्बन हट्ने व्यवस्था छ।